औषधि व्यवस्था विभागले 8 प्रकारका जीवन रक्षक औषधिहरूलाई किनबेचमा प्रतिबन्ध लगाएको छ। राष्ट्रिय औषधि नियमन प्राधिकरणमा दर्ता नभएका औषधिमाथि विभागले प्रतिबन्ध लगाएको हो। औषधि व्यवस्था विभागले प्रतिबन्ध लगाएका औषधिहरूमा लिनाग्लिप्टिन 2.5 र 10 mg, linagliptin metformin 500 र 850 mg, रिभारोक्साबान ट्याब 5 mg सहित 200 र 300 mg को एसलोफेनिक रहेका छन्। विभागले हाल बजारमा रहेका यी औषधिहरू आगामी 3 महिनाभित्र फिर्ता लैजान समेत उत्पादक कम्पनीलाई निर्देशन दिएको छ। साथै बजार मौसातमा रहेका त्यस्ता औषधिको आधिकारिक विवरण विभागमा पेश गर्न र सम्बन्धित प्रमाणपत्र, अनुज्ञापत्र र सिफारिस पत्र फिर्ता लिन पनि भनिएको छ। यी औषधिहरूलाई विभागले सूचना जारी गर्दै औषधि सल्लाहकार समितिबाट सिफारिस प्राप्त नहुँदा सम्मका लागि ती औषधि उत्पादन नगर्न समेत विभागले निर्देशन दिएको छ। बैतडीको मेलौलीमा घरको छतमा ट्र्याक्टर खसेको छ। मेलौली नगरपालिका 3 तलखेत भन्ने ठाउँमा सो प प्र 01002 त 4370 नम्बरको ट्र्याक्टर दुर्घटना भएर छतमा खसेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका छन्। दुर्घटनामा 2 बालिका र चालक घाइते भएको खबर प्राप्त भएको छ। घाइते हुनेमा स्थानीय 7 वर्षकी निकिता चन्द र 7 वर्षकी पूर्णिमा चन्द रहेका छन्। घाइते दुवैजनालाई उपचारको लागि पाटन प्राथमिक स्वास्थ्य केन्द्र पठाइएको छ। सडकमा ढुङ्गा लोड गरिरहेको बेला ट्र्याक्टर एक्कासी चल्न गएको हो। दुर्घटना भएको ट्र्याक्टर सडकबाट 100 मिटर तल धनी भट्टको घरमा खसेको प्रहरीले जनाएको छ। ट्र्याक्टरले घरमा क्षति समेत गरेको छ। चालक धनीराम डगौरालाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा डेङ्गु र स्क्रब टाइफसका बिरामी बढ्दै गएका छन्। सन् 2024 को जनवरीदेखि हालसम्म यहाँ 409 जनामा स्क्रब टाइफस र 116 जनामा डेङ्गु संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेशकै सबैभन्दा बढी स्क्रब टाइफसका बिरामी डडेलधुरामा 191 जना रहेका छन्। नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटा पुनः गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नियुक्त भई शपथ लिएका छन्। माओवादी संसदीय दलको कार्यवाही सर्वोच्चको आदेशले उल्ट्याइदिएपछि देवकोटालाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज पुनः ऊर्जा मन्त्रीमा नियुक्त गरेका हुन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचित भएका उनले गत जेठ 28 गते माओवादीको निर्णय विपरीत मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएको भोलिपल्टै मन्त्री नियुक्त भएका थिए। रेपो उल्लङ्घन गरेको भन्दै माओवादीले पद मुक्त गर्ने निर्णय गरेको थियो। माओवादीको निर्णय अनुसार सभामुख कृष्ण प्रसाद धितालले जेठ 32 गते देवकोटा पदमुक्त भएको सूचना टाँसेका थिए। त्यस विरुद्ध सर्वोच्चमा गएका देवकोटा प्रदेश सभा सदस्यकै हैसियतमा काम गर्न आदेश पाएपछि शुक्रबारदेखि सांसद छिरेका छन्।